सञ्चार माध्यमको गेटमा गाडी राखिएको प्रकरण। नेपालमा सञ्चार माध्यम र सरकारसँगको सम्बन्ध त्यति सहज किसिमको छैन। हरेक समय जसो पत्रकारहरू सत्तासँग नजिक रहने अभ्यासमा सही पत्रकारिता हुँदैन भन्ने मान्यता छ। अझ यसलाई यसरी बुझौँ, पत्रकार र सत्ता अथवा सरकार, राजनैतिक नेतृत्व, राज्य संयन्त्रबीच संवाद र पहुँच भने हुन आवश्यक छ, किनकि पत्रकारले नीति निर्णय र सार्वजनिक विषयबारे सही सूचना लिन, सत्ता पक्षसँग प्रश्न गर्न, अन्तर्वार्ता लिन तथ्य बुझ्नुपर्छ। प्रभावकारिता पत्रकारिताका लागि पहुँच महत्त्वपूर्ण हुन्छ, तर सत्ताको नजिक हुनु भनेको सत्तासँग मिल्नु वा उसको पक्षधर बन्नु होइन। पत्रकारको मुख्य जिम्मेवारी जनताप्रति हुन्छ। सत्ता नजिक हुँदा पनि पत्रकारले आलोचनात्मक दृष्टि, स्वतन्त्रता र तथ्यप्रतिको प्रतिबद्धता कायम राख्नुपर्छ। यसलाई यसरी भन्न सकिन्छ, पत्रकारितामा के भनिन्छ भन्दा सत्ता नजिक रहनुहोस् तर सत्ताको पक्षमा होइन। सूचनाका लागि पहुँच राख्नुपर्छ तर निर्णय र दृष्टिकोणमा सधैँ स्वतन्त्र रहनु पत्रकारिताको धर्म हो। संवाद चाहिन्छ तर आवश्यक पर्दा प्रश्न गर्न भने डराउनु हुँदैन। सत्ता परिवर्तन हुँदा, सरकार फेरिँदा, दलहरू बदलिँदा पत्रकारिताले उठाउने प्रश्न सधैँ उस्तै हुनुपर्छ। सञ्चार माध्यममाथि हुने प्रत्यक्ष वा अप्रत्यक्ष दबावलाई हाम्रोमा सामान्य घटनाका रूपमा हेरिँदैन, किनभने प्रेसमाथिको दबाव अन्तिममा गएर नागरिकको सूचना पाउने अधिकारमाथिको दबाव पनि हो। यो पुरै प्रकरण जान्ने प्रयास गरौँ। सोमबार काठमाडौँमा देखिएको एउटा घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। सोमबार बिहान सबेरै राजधानीका तीन ठूला सञ्चार गृहको गेटमा छुट्टा छुट्टै गाडी पार्क गरिएका थिए। कार्यालयभित्रका सवारी साधन बाहिर निस्कन नसक्ने गरी गेट नै छेक्ने गरी गाडी राखिएको थियो। सुरुमा यो सामान्य पार्किङको विवाद जस्तो देखिए पनि बिस्तारै यसको पृष्ठभूमि खुल्दै जाँदा यसले अरू विभिन्न प्रश्नहरू जन्माएको छ। के यो सञ्चार माध्यमलाई सन्देश दिने प्रयास थियो कि केवल संयोग मात्र हो? सोमबार बिहान करिब 7:30 बजेदेखि तीनकुने स्थित कान्तिपुर पब्लिकेसन, नयाँ बानेश्वर स्थित अनलाइन खबर र मध्य बानेश्वरको हिमालय टेलिभिजनको गेटमा निजी नम्बर प्लेटका गाडी पार्क गरिएको अवस्थामा भेटियो। तीनवटै स्थानमा गाडी राख्ने शैली लगभग उस्तै थियो। गाडी राखियो, चालक ओर्लियो र हिँडे। कार्यालयका सुरक्षाकर्मीले रोक्न खोजे तर उनीहरू रोकिएनन्। यसले सुरुदेखि नै शङ्का उत्पन्न गराएको थियो। कान्तिपुर पब्लिकेसनका सुरक्षा गार्ड रमेश थुयाजुका अनुसार बिहान लगभग 7 बजेतिर एक व्यक्ति मास्क र कालो चस्मा लगाएर आएका थिए। उनले आफूभित्र दाईलाई भेट्न आएको बताए। सुरक्षा गार्डले त्यहाँ गाडी नराख्न आग्रह गरे, साइडमा गाडी पार्क गर्न भने, तर ती व्यक्तिले कुरा सुनेनन्। गाडी गेटमै छाडेर फोनमा कसैसँग कुरा गर्दै हिँड्न थाले। सुरक्षा गार्ड केही परसम्म पछ्याएर गए पनि गेट खाली छाड्न नमिल्ने भएकाले फर्किनु पर्यो। त्यसपछि गाडी त्यही रह्यो। यसैगरी अनलाइन खबर र हिमालयन टेलिभिजनको गेटमा पनि छुट्टा छुट्टै गाडी राखिएको थियो। तीनवटै सञ्चार गृहको साझा समस्या एउटै बन्यो। कार्यालयका सवारी साधन बाहिर निकाल्न सकिएन। रिपोर्टिङमा निस्किनुपर्ने पत्रकारहरू अलपत्र परेका थिए। समाचार सङ्कलनमा प्रयोग हुने गाडी गेटमै थुनिएका थिए। कामकाज प्रभावित बनेको थियो। कान्तिपुरमा त करिब 5 घण्टापछि मात्रै क्रेन बोलाएर गाडी हटाइएको थियो। यति भएपछि गाडी कसको हो भन्ने खोजी सुरु भयो। त्यसै क्रममा कान्तिपुरको गेटमा पार्क गरिएको बा प्रदेश 01034 च 8480 नम्बरको गाडी रवि जयसवालको भएको खुलेको छ। उनी रौतहटका व्यवसायी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागमा मनोनित गरेका सदस्य पनि हुन्। उनी रास्वपाका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह समूहको एकीकरणपछि उनी उक्त विभागमा जोडिएका थिए। जयसवालले गाडी आफ्नो भएको स्वीकार गरिसकेका छन्, तर गाडी आफूले होइन साथीले लगेको उनले दावी गरेका छन्। उनका अनुसार साथीले अघिल्लो दिन गाडी लगेको थियो र अहिले सम्पर्कविहीन छन्। उनले गाडी लिन आउन पनि नसक्ने बताएका छन्। प्रहरीले भने गाडी धनीको भूमिका सहित सम्पूर्ण घटनाको अनुसन्धान भइरहेको जनाएको छ। रवि जयसवालको राजनीतिक पृष्ठभूमि पनि रोचक छ। उनी 2079 को प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका थिए।
चुनाव हारे पनि राम्रै मत उनले ल्याएका थिए। उनका बुबा कन्थमणि जयसवाल भने एमालेबाट गरुडा नगरपालिकाको प्रमुख निर्वाचित भएका थिए। अहिले भने रवि जयसवाल राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध छन्। यता हिमालय टेलिभिजन अगाडि पार्क गरिएको बा 106 1255 नम्बरको गाडी पहिले राजीव काजी श्रेष्ठको नाममा रहेको र पछि डिआर अटोमोटिभ्समा गएको विवरण खुलेको छ। अनलाइन खबर अगाडि राखिएको बा 126 8545 नम्बरको गाडी भने हालै मात्र सुनिल पौडेलको नाममा नामसारी भएको देखिएको छ। कान्तिपुर अगाडि राखिएको महँगो जेको जेसिक्स गाडी भने सानिमा विकास ब्याङ्कको ऋण मार्फत खरिद गरिएको र केही समय अघि मात्रै यातायात कार्यालयमा दर्ता भएको विवरण सार्वजनिक भएको छ। तीनवटै गाडी निजी नम्बर प्लेटका थिए, तर सबैभन्दा धेरै चर्चा कान्तिपुरको गेटमा राखिएको गाडीलाई लिएर भयो। कारण त्यसका धनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका व्यक्ति रहेको तथ्य बाहिर आएको छ। यहीँबाट अर्को बहस सुरु भएको छ। आखिर किन एउटै दिन तीन ठूला सञ्चार माध्यमलाई नै लक्षित बनाइयो? किन अन्य कार्यालय होइन समाचार उत्पादन गर्ने संस्थाको गेट रोजियो र किन यस्तो शैली अपनाइयो? यसको प्रत्यक्ष उत्तर अहिले कसैसँग छैन। अनुसन्धान जारी छ। प्रहरीले पनि अहिलेसम्म केही सार्वजनिक गरिसकेको छैन। तर घटनाको समय र पछिल्लो राजनैतिक सन्दर्भलाई जोडेर धेरैले यसलाई गणेश नेपालीको घटनासँग सम्बन्धित रूपमा हेर्न थालेका छन्। केही दिन अघि गणेश नेपालीले आत्मदाह गरेका थिए। उनको मोटरसाइकल ट्राफिक प्रहरीले will lock लगाइदिएको थियो। त्यसपछि उत्पन्न मानसिक तनाव, सामाजिक अवस्था र राज्यप्रतिको निराशालाई जोडेर धेरै सञ्चार माध्यमले समाचार विश्लेषण र प्रश्न उठाएका थिए। समाचार केवल will लकको विषयमा सीमित थिएन। किन एउटा नागरिक यस्तो अवस्थासम्म पुग्यो, राज्य कहाँ चुक्यो, प्रणालीले किन विश्वास दिलाउन सकेन भन्ने प्रश्न पनि सँगै उठाइएको थियो। यही विषयमा सञ्चार माध्यमले निरन्तर प्रश्न उठाइरहेका बेला सोमबारको पार्किङ घटनालाई धेरैले एउटा सन्देशका रूपमा हेरेका छन्। अर्थात् धेरै प्रश्न नगर नत्र जे पनि हुन सक्छ भन्ने मनोवैज्ञानिक दबाव सृजना गर्ने प्रयास त होइन भन्ने शङ्का उब्जिएको छ। हिमालय टेलिभिजन र अनलाइन खबरका ग्रुप एडिटर उमेश चौहानले यी घटनाहरूलाई सामान्य पार्किङको विषयका रूपमा मात्रै हेरेका छैनन्। उनका अनुसार यो केवल पार्किङको विषय होइन, सञ्चार माध्यमले प्रश्न उठाइरहेकोमा परिणाम जे पनि आउन सक्छ भन्ने चेतावनी दिन खोजिएको जस्तो देखिन्छ। उनले अझै गम्भीर प्रश्न पनि उठाएका छन्। गणेश नेपालीको आत्मदाहलाई ट्राफिक नियम उल्लङ्घनको घटनामा मात्र सीमित गर्न नमिल्ने पनि उनको तर्क छ। नागरिकले नियम पालना गर्नै पर्छ, तर राज्यले पनि सङ्कटमा परेका नागरिकलाई भरोसा दिलाउन सक्नुपर्छ। प्रेमाचार्यदेखि गणेश नेपालीसम्मका घटनाले राज्यको संवेदनशीलतामाथि प्रश्न उठाएको उनको तर्क छ। घटनापछि नेपाल पत्रकार महासंघ पनि सक्रिय भयो। महासंघले यसलाई रहस्यमय र निन्दनीय घटना भनेको छ। महासंघका अनुसार सञ्चार गृहको गेटमै गाडी राखेर पत्रकारलाई काममा जानबाट रोक्नु सामान्य घटना मान्न सकिँदैन। यसले प्रेस स्वतन्त्रतामाथि नै प्रश्न उब्जाएको छ। महासंघले तत्काल दोषी पत्ता लगाएर कानुनी कारवाही गर्न, सञ्चार गृहको सुरक्षा सुनिश्चित गर्न र यस्ता गतिविधि दोहोरिन नदिन सरकारसँग माग गरेको छ। साथै नेपालको प्रेसलाई तर्साउन खोजिएको हो भने यो केवल भ्रम मात्र रहेको सञ्चार गृहहरूको टिप्पणी पनि छ।
त्यो स्टेट अफ फियर भन्छ, खासमा उहाँहरू आफै भयभीत भइरहेको हुन सक्नुहुन्छ, तर हामीमाथि भएको शासन थोपर्न खोजिराख्नु भएको छ। नेपालको प्रेस यति छिटै भयभीत भइहाल्ने खालको प्रेस होइन नेपालको प्रेस चाहिँ, र यसले आफ्नो कर्तव्य निष्ठापूर्वक सम्पादन गर्न चुक्दा पनि चुक्दैन। राज्यमा बस्ने कसैले चाहिँ आफ्नो यो त खासमा सुरक्षा दिनुपर्ने, आफ्नो जिम्मेवारी निभाउनु पर्ने कुरा हो यो चाहिँ। तर उहाँहरूले नै उहाँहरूमध्ये कसैलाई चाहिँ यो प्रेसलाई तर्साउन सकिन्छ भन्ने लागेको भए त्यो भ्रम हो, त्यो चाहिँ गलत हुन्छ।
प्रहरीको भूमिका पनि अहिले प्रश्नको घेरामा छ। गाडी बिहानैदेखि गेटमा थिए, तर हटाउन निकै घण्टा लाग्यो। ट्राफिक अवरोध भइरहँदा पनि तत्काल हस्तक्षेप किन भएन? यसको स्पष्ट जवाफ अझै आएको छैन। उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी सुशील सिंह राठौरले भने गाडी उठाएर अनुसन्धान थालिएको र आवश्यक कारवाही हुने बताएका छन्, तर अनुसन्धानको निष्कर्ष आउन बाँकी छ। यो घटनामा सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा हो, अहिले कसैलाई दोषी ठहर गर्ने अवस्था छैन। अनुसन्धान चलिरहेको छ, तर घटनाले उठाएका प्रश्न भने गम्भीर छ। तीनवटै ठूला सञ्चार गृहहरू नै किन रोजिए? एउटै दिन किन यस्तो भयो? गाडी राख्ने व्यक्तिहरूबीच कुनै समन्वय थियो कि थिएन? कसको निर्देशनमा यो घटना घट्यो?
वा साँच्चै व्यक्तिगत निर्णय मात्रै थियो? यी सबै प्रश्नको उत्तर अनुसन्धानबाट मात्रै आउन सक्छ। तर लोकतान्त्रिक समाजको आधारभूत विशेषता के हो भने सञ्चार माध्यमले प्रश्न उठाउनु अपराध होइन। प्रश्न नै पत्रकारिताको प्राण हो। प्रश्न आलोचना मात्र होइन, प्रश्न नागरिकको चेतना बढाउने हतियार पनि हो। सरकार, राजनीतिक दल वा कुनै पनि शक्ति केन्द्रप्रति आलोचनात्मक समाचार प्रकाशित गर्नु प्रेसको संवैधानिक जिम्मेवारी पनि हो। त्यसैले कुनै पनि प्रकारको प्रत्यक्ष वा अप्रत्यक्ष दबाव, चाहे त्यो धम्कीका रूपमा होस्, मनोवैज्ञानिक त्रासका रूपमा होस् वा प्रतीकात्मक सन्देशका रूपमा, त्यसलाई सामान्य घटनाका रूपमा लिन सकिँदैन। सोमबार बिहानै गेटमा पार्क गरिएका ती गाडी अहिले हटाइएका छन्। कार्यालयहरूमा गाडी छिराउन मिल्ने भएको छ। ती गाडी क्रेनको सहयोगमा हटाइएको हो। तर घटनाले उठाएका प्रश्न भने अझै हटेका छैनन्। अनुसन्धानले ती प्रश्नको उत्तर दिन सक्ला वा नसक्ला, त्यो आगामी दिनले देखाउनेछ। तर एउटा लोकतान्त्रिक समाजमा प्रेस स्वतन्त्रताको संरक्षण केवल पत्रकारको मुद्दा होइन, त्यो नागरिकको सूचना पाउने अधिकारको पनि संरक्षण हो। त्यसैले यो घटनाको निष्पक्ष छानबिन हुनु, वास्तविक उद्देश्य सार्वजनिक हुनु र दोषी भए कानुन अनुसार कारवाही हुनु अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि बहानामा सूचना तथा सञ्चार स्वतन्त्रता हनन गर्ने, सञ्चार गृहहरूमा त्रासको वातावरण सृजना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिका अवाञ्छित क्रियाकलापहरू स्वीकार्य नहुने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी विज्ञप्तिमा राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शंकास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भएको पनि बताइएको छ।